डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
पछिल्लो समय डेङ्गु सङ्क्रमण अत्यधिक बढ्दै गइरहेको छ। डेङ्गु किन कसरी फैलिन्छ यसरी जाउँ?
पहिलो कुरो चाहिँ डेङ्गु फैलाउने लामखुट्टेले हो, एडिस जातको प्रजातिको लामखुट्टे। र लामखुट्टेको जुन वृद्धि विकास हुन्छ त्यो विशेष गरेर पानीमा हुने भएको हुनाले मनसुन सिजनमा बढी हुने गर्छ। तर यो भन्दै गर्दाखेरि चाहिँ अझ यसरी बुझौँ कि मनसुनको बेला पानी पर्छ र त्यो पानी जब स्थिर रहन्छ त्यो बेलामा लामखुट्टेले आफ्नो वृद्धि विकास गर्ने एउटा मौका पाउँछ। त्यो बेलामा यो एकदम फैलिन्छ र त्यो फैलेपछि जति फैल्यो त्यति यो डेङ्गु फैलिने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले अझ भन्ने हो भने त मनसुन सकिए लगत्तै चाहिँ हामीले अझ डेङ्गुको आउटब्रेक भएको चाहिँ हामीले पाउँदछौँ।
अहिले देशभरि डेङ्गुको अवस्था चाहिँ सङ्क्रमणको अवस्था कस्तो छ?
अब डेङ्गु यस्तो छ, अहिले बिस्तारै भर्ना हुँदै गइरहेको चाहिँ देखिन्छ। अब त्यो देखिएको भनेको चाहिँ कडा खालको डेङ्गी हो। सामान्यतः धेरै मान्छे डेङ्गी लाग्दा लाग्दै पनि अस्पताल आउने प्रचलन घट्दो छ, उहाँले परीक्षण त्यति गराउन चाहँदैन। यदि रहेछ भने पनि घरमै अब बस्ने अथवा आफ्नो कार्यक्षेत्रमा आफ्नो कामलाई निरन्तरता दिएको चाहिँ हामी पाउँदछौँ, जसलाई मैले बेला बेलामा वाकिङ डेङ्गी पनि भनिरहेको छु। त्यो किन भन्दाखेरि मान्छे सङ्क्रमित छ, हिँडिरहेछ, काम गरिरहेछ, औषधि पनि खाइरहेछ, किनभने त्यसको औषधि अरू नभइकन एउटा प्यारासिटामोल नै दिने हो।
हजुर।
त्यो भएको हुनाले चाहिँ त्यो अवस्था छ। तर पनि यदि भर्ना हुँदै यदि बढ्दै गयो भने चाहिँ हामीले बुझ्नुपर्छ डेङ्गु चाहिँ अलिकति कडा हुँदै गइरहेको छ वा थप फैलिँदछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ पछिल्लो केही दिनदेखि चाहिँ बिस्तारै बढ्न थालेको चाहिँ अवस्था चाहिँ देखिन्छ।
अहिले नेपालको अवस्थामा हेर्दा कुन क्षेत्रमा बढी डेङ्गु सङ्क्रमण छ, कुन प्रदेशमा चाहिँ बढी सङ्क्रमण छ?
यो अब नेपाल सरकारको तथ्याङ्क हेर्नुपर्ने हुन्छ होइन। अब केही समय अगाडि गण्डकी प्रदेशको कुराहरू आइरहेको छ, यद्यपि यो भन्दै गर्दा बागमती अब सधैँ अगाडि नै छ। सम्भवतः अब धरान पनि अब सायद अहिले अब त्यस्तो खास धेरै त आएको छैन, तर त्यहाँ पनि देखिने सम्भावना उत्तिकै छ। समग्रमा अब यो साँच्चै नै धेरै ह्वात्तै कहाँ आउटब्रेक भयो भन्नको लागि चाहिँ तथ्याङ्कहरूलाई हामीले अब पछ्याइराख्नु पर्ने म देख्छु।
अब यो तपाईँले भनेको आधारमा हेर्दै गर्दा गाउँ इलाकामा भन्दा सहरी इलाकामा डेङ्गु सङ्क्रमण बढी तथ्याङ्कमा देखिन्छ पछिल्लो समय।
त्यो सधैँ हो, कारण त्यसको चाहिँ सहज छ। त्यो के हो भन्दाखेरि चाहिँ जनघनत्व बढी जहाँ छ यो मानिसहरूसँग नजिक नजिक लामखुट्टे रहने भएको हुनाले त्यस्तो भएको हो। जनघनत्व एकदमै तीव्र विकासको कुराहरू छ, त्यहाँ कालाखुल्लीहरूको कुराहरू होला, पानी जम्छ, अनि तीव्र गति हुँदै गर्दाखेरि जुन यातायातका साधन पनि ह्वात्तै बढाएको छ। त्यो भनेको त्यसको लागि कल कारखाना चाहियो। कल कारखाना भन्ने बित्तिकै त्यहाँ फालिएका पुराना टायरहरू, ड्रमहरू थुप्रै हुन्छन्। र म त के भन्छु भन्दाखेरि अझ हेर्ने हो भने चाहिँ त्यस्ता ठाउँ नजिकैतिर बढी आउटब्रेक भएको पनि मैले पाइरहेको छु। यी कारणले गर्दाखेरि चाहिँ यो बढ्ने क्रम त अब रहने नै भयो।
अब डेङ्गुबाट कसरी बच्ने?
अब धेरै ठाउँमा तपाईँले सुन्नुभयो होला डेङ्गुबाट बच्नलाई लामखुट्टेको टोकाइबाट बच्नु भन्नुहुन्छ। म त्यो त्यति सहज देख्दिनँ। कुरा के हो भन्दाखेरि चाहिँ लामखुट्टे दिनमा सक्रिय हुन्छ, तपाईँ कसरी बच्नुहुन्छ? धेरै गाह्रो छ, कोकिरा हुन्छ। यदि के गरेछ तपाईँले कुनै उपायहरू अप्नाउनु भएको छैन, जस्तो उदाहरणको लागि कहिलेकाहीँ अब लिक्विड ओइलहरू पाउँछ, हामीले जुन प्रयोग पनि गर्ने गर्छौँ, जुन लामखुट्टे भगाउने भन्छौँ होइन, अब मलमहरू छ, त्यसले के हदसम्म छ, तर त्यो ठाउँको लागि मात्र सुरक्षित भयो। तर तपाईँ त्यहाँबाट अरू ठाउँ पनि निक्लिनु पर्ने हुन्छ। भनौँ अब कहिलेकाहीँ बजार होइन सम्म जानुपर्ने अवस्था होला अथवा कतै अर्को ठाउँमा जानुपर्ने होला, र सबै ठाउँमा त यो हुन्छ भन्ने जरुरी छैन।
हजुर।
जुन तपाईँले आफ्नो अफिसमा घरमा प्रयोग गर्नुहुन्छ सबै ठाउँमा त्यो प्रयोग गर्छ भन्ने छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यति सहज चाहिँ म देख्दिनँ। त्यसले गर्दाखेरि लामखुट्टेको नियन्त्रण गर्नुपर्छ, त्यसलाई लार्भा खोजेर नष्ट गर्ने भन्ने कुराहरू धेरै गए। दुर्भाग्यवश, मैले फेरि पनि प्रयोग गरेँ यो शब्द, दुर्भाग्यवश न त सम्बन्धित निकायबाट चासो छ, न चाहिँ हामी आम आदमी नै यसमा चासो छौँ। फलस्वरूप डेङ्गी हरेक वर्ष एउटा स्थानीय रोगको रूपमा चाहिँ फैलिँदछ, फैलिरहेको छ। अझ चिन्ताको विषय त यो प्रत्येक 2-3 वर्षमा आउटब्रेकको रूपमा देखिने र त्यो अघिल्लो आउटब्रेकभन्दा कडा रूपमा देखिरहेको हुनाले अब तपाईँ नै अनुमान गर्नुहोस् आगामी वर्ष हाम्रो लागि कति चुनौतीपूर्ण छ भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ।
राज्यले किन यसतर्फ ध्यान दिन नसकेको होला? खबरदारी नपुगेको हो, जानकारी नपुगेको हो त्यसो भएदेखि?
व्यापक छ यो बारेमा, धेरै मिडियाहरूमा सधैँ आउँछ, महिनै पछि आउँछ, हप्तै पछि आउँछ। चासो किन बढेन त्यो चाहिँ मलाई थाहा छैन, तर हामीले प्रत्यक्ष अनुभव गर्ने गरिकन चाहिँ यो खालको अभियानहरू चाहिँ बढेको हामीले नै देख्दैनौँ। किन भन्दा बरु 8-10 वर्ष अगाडि चाहिँ बरु त्यो फोगिङ भन्छ हामीले, कमसेकम लामखुट्टे होइन, त्यो धुवाँलाई धुवाहरू फ्याँकेर भए पनि देखिन्थ्यो ल, त्यो फल्ना फल्ना ठाउँमा चाहिँ यो गर्यो त्यो गर्यो भन्ने।
हजुर।
अहिले त्यो पनि सुनिँदैन। यद्यपि त्यो आफ्नो ठाउँमा छ, अहिले अब त्यही गर्नुपर्छ, फोगिङै गर्नुपर्छ भन्ने छैन, किन भन्दा त्यसको वैज्ञानिक आधार विभिन्न होला। तर पनि हामीले यो जुन लामखुट्टे नियन्त्रण गर्ने जुन विभिन्न अरू उपायहरू छन् त्यो चाहिँ किन नगरे होला भन्ने चाहिँ एउटा मेरो मनमा पनि प्रश्नवाचक चिन्ह चाहिँ खडा भएको देख्छु।
अहिले पछिल्लो समय यो जे भाइरस भनिन्छ, अझ जापानीज इन्सेफ्लाइटिस जे भाइरसको पनि सङ्क्रमण एकदम उच्च छ। यो के हो यो जापानीज इन्सेफ्लाइटिस सङ्क्रमण चाहिँ, यसबारेमा जानकारी दिनुहोस् न।
जे एक घातक भाइरस हो। यो 2.5 दशक अगाडि कुरा हुनुपर्छ। त्यो बेला म जुनियर मेडिकल अफिसरहरूमा काम गर्दाखेरि दैनिक दर्जनौँ मान्छेको मृत्यु हुने गर्थ्यो, खास गरी मनसुन सिजनमा। मलाई त्यो अहिले पनि याद छ। र तत्पश्चात चाहिँ खोप व्यापक अभियानको रूपमा हामीले प्रयोग गऱ्यौँ। त्यसपछि यसलाई लगभग लगभग नियन्त्रण रूपमा लिएको चाहिँ हामीले पाउँदछौँ यदि विगतको हाम्रो तथ्याङ्क हेर्ने हो भने।
हजुर।
तर अचानक यो रिइमर्ज भएर आइपुगेको छ र यसलाई मैले रिइमर्जिङ डिजिजको रूपमा पनि लिएँ। र त्यो भएको हुनाले चाहिँ अहिले पछिल्लो पटक खास गरी गएको साल धेरै मानिस मरेको छ र त्योभन्दा अगाडि पनि मान्छे मरेको छ। भनेको गएको सालभन्दा अझ अघिल्लो साल होइन पनि मृत्यु भइरहेको छ होइन सङ्क्रमितहरूको।
सङ्क्रमण थियो। हजुर।
त्यो एउटा चिन्ताको विषय छ र त्यो त्यसैमा रोकिएको छैन, यो चाहिँ अझ थपिँदै थपिँदै बढ्दै बढ्दै गइरहेको अवस्था छ। र अहिले त 3 जनाको मृत्यु भयो भन्ने कुराहरू आइरहेको छ, दर्जनौँ मान्छे सङ्क्रमित भएको कुराहरू पनि आइरहेको छ।
यो कसरी सङ्क्रमण हुन्छ मानिसमा?
यो लामखुट्टेको टोकाइबाट हुने हो र लामखुट्टेको टोकाइबाट मृत्यु यो जुन सङ्क्रमण फैलिने भयो, यसको सबभन्दा दुःखदायी पक्ष चाहिँ मलाई के लाग्छ भन्दाखेरि यदि मान्छे सङ्क्रमित हुन त अब सबै सङ्क्रमितलाई अब रोगी नै हुन्छ भन्ने होइन, झन्डै 250 जनामा एकजनालाई कडा हुन्छ भनिन्छ।
हजुर।
कडाहरूमध्येमा 10 जना कडा भएको मध्येमा 3 जनासम्मको मृत्यु हुन सक्दछ र त्यो 3 जनामा पनि झन्डै झन्डै 50% चाहिँ सधैँभरिको लागि अपाङ्गता चाहिँ हुने, अपाङ्ग हुने चाहिँ भनिएको छ। यो झन् झन् डरलाग्दो अवस्था हो।
अब यो यसमै जोडिहालेँ, जस्तो एक व्यक्तिमा सङ्क्रमितलाई टोकेको लामखुट्टेले टोकेर सर्छ अथवा कसरी सर्छ यो एक व्यक्तिबाट अर्को व्यक्तिमा?
अवश्य पनि अब सङ्क्रमित व्यक्तिमा जुन बेलामा रगतमा हुन्छ भाइरस, त्यसलाई लामखुट्टेले टोक्ने भयो, लामखुट्टेले टोकेपछि आफ्नो शरीरमा लिने भयो, त्यसको केही दिनपछि उसले जतिलाई टोक्दै जान्छ ती व्यक्तिहरूमा सर्दै जाने भयो।
अब यसको सङ्क्रमणबाट कसरी बच्ने हो त्यसो भए?
यसमा पनि अलिकति डेङ्गुसँग सम्बन्धित स्ट्राटेजीको कुराहरू आउँछ। हामीले लामखुट्टेको नियन्त्रणलाई बढी ध्यान दिनु पऱ्यो पहिलो कुरो। अब लामखुट्टेलाई नियन्त्रण दिनुभयो भने त म एउटा कुरा के भन्न चाहेँ भने एक काम दो पन्थ जस्तो हुन्छ यहाँ। डेङ्गु अथवा किटजन्य अरू रोगहरू जुन लामखुट्टेबाट सर्ने अरू रोगहरू छ त्यसलाई पनि नियन्त्रण गर्न पाइयो। तर जापानिज एन्सेफ्लाइटिसमा चाहिँ हामीले हाम्रो विगतले राम्रो एउटा उदाहरण प्रस्तुत गरिसकेका छ।
हजुर।
भनौँ भ्याक्सिन यदि पुरा हामीले पुऱ्याउन सक्यो भने हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ भन्ने छ।
हजुर।
त्यसले गर्दाखेरि राम्रो पक्ष एउटा के छ भने बालबालिका धेरै मर्थे पहिला 15 वर्ष मुनिका, त्यसले गर्दाखेरि जेईले चाहिँ धेरैलाई बच्चाहरूलाई नै प्रभाव पारेको चाहिँ विगतको अनुभव छ भने अहिले राम्रो पक्ष भनेको चाहिँ बाल खोप कार्यक्रम अन्तर्गत यो जेई विरुद्धको खोप चाहिँ राखेको त छ, तर 2005 भन्दा अगाडिका जो जन्मिएका छन् उनीहरूको हकमा चाहिँ के त भन्ने प्रश्न चाहिँ यहाँ जोडेर आउँछ, किनभने लगाएको त हुँदैन उहाँहरूले।
हजुर।
त्यसले गर्दा उहाँहरूको जीवन चाहिँ अलिकति खतरा नै देख्छु मैले। र खोपलाई यदि हामीले चाहिँ प्रभावकारी रूपमा पहुँच, सबैको पहुँचमा हामीले पुर्याउन सक्यो भने त सहजै हामीले चाहिँ विजय प्राप्त गर्न सक्छौँ।
सँगसँगै अहिले बर्सातको समय पनि छ, यो समयमा चाहिँ मानिसहरूमा के कस्ता सङ्क्रमणहरू हुन सक्छन्, यो बारेमा पनि बताइदिनुहोस् न।
अब यस्तो छ, पानीजन्य रोगहरूको कुराहरू बढी छ, त्यसले गर्दाखेरि झाडापखाला, टाइफाइडहरूको कुराहरू त आफ्नो ठाउँमा छँदैछ। कमलपित्तको जन्डिस भन्छ, तर हामीले भाइरल हेपाटाइटिस भन्छौँ, ए अथवा ई पानीबाट सर्ने भयो।
हजुर।
त्यस्तै टाइफाइड कुरा त छँदैछ होइन। यो चाहिँ अब अलिक बढी देखिने समय नै हो।
हजुर।
सम्भवतः धेरै मान्छेहरू बिरामी हुने फेरि निको हुने क्रम चाहिँ जारी भएको देखिन्छ।
कसरी अब यो पानीजन्य रोगहरूबाट बर्सातको समयमा काठमाडौँ जस्ता ठुला सहरहरूमा कसरी बच्ने होला?
अब बस्न त एकदम सहज छ हेर्नुहोस्, सुरक्षित पानी पिउने भन्ने कुरा हो।
हजुर।
तर समस्या के छ भन्दाखेरि जुन सुरक्षित भनेर भनेको छ त्यही नै कोलिफर्म भेट्यो भन्ने कुराहरू समाचारमा आइरहेको छ। यो दुःखद पक्ष हो।
हजुर।
त्यसले गर्दाखेरि अहिले जुन बजारमा पाइराख्ने जुन जति पनि पानीहरू छन् त्यो चाहिँ त्यसको नियमित अनुगमन, प्रभावकारी, नियमित र कडा हुनु पर्यो भन्ने हो।
हजुर।
यदि हामीले त्यसलाई त्यसमा ध्यान दिन सक्यो भने त धेरैभन्दा धेरै रोगहरू चाहिँ पानीबाट फैलिने रोगबाट हामीले चाहिँ त्यसलाई रोक्न सक्छौँ।
अब जस्तो कोलिफर्म फेला परेका पानीका मुहानहरू अत्यन्तै दूषित हुन्छन्, त्यसले मानिसहरूलाई बिरामी त बनाउँछ, तर सर्वसाधारणले कसरी छुट्याउने होला त्यो?
उहाँहरू छुट्याउन सक्दैन। मैले त्यही कारणले भनेको यसको परीक्षण हुनु पऱ्यो, किनभने यो त जार जारमा आजकल त अब हरेक अब कार्यालय स्थलमा, विद्यालयमा, सार्वजनिक स्थल जहाँ पनि त्यो जारकै पानीहरू प्रयोग गरिन्छ र त्यही जारकै पानीमा चाहिँ कोलिफर्म भेट्यो भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दा त्यसको चाहिँ नियमित अनुगमन हुनु पऱ्यो भन्न खोजेको।
र अन्त्यमा अब चाडबाडहरू पनि नजिकिँदैछन्, मानिसहरू के के कुरामा ध्यान दिन जरुरी छ?
चाडबाड विशेष गरेर दसैँको कुरा हो। अब यो दसैँ भन्ने बित्तिकै खानपानकै कुराहरू बढी आउँछ, त्यसले गर्दा तिज पनि छ।
त्यसभन्दा पहिला तिज पनि छ, अझै बढी खानपानको।
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने सरुवा रोगको त कुरा छँदैछ, नसर्ने रोगहरू पनि जस्तै कतिलाई अब डायबिटिस, मधुमेह होला, कतिलाई उच्च रक्तचाप होला, कतिपयलाई युरिक एसिडको कुराहरू, कतिलाई ग्यास्ट्राइटिसको कुराहरू होला। तपाईँहरूले आफ्नो खानपान, आफ्नो शरीर र आफ्नो अवस्था हेरेर मात्र त्यसलाई सीमित तरिकाले चिकित्सकको परामर्शमा कति खाने कति नखाने भन्ने कुराहरू गर्नुहोला। होइन भन्यो भने चाहिँ जुन नसर्ने रोग जुन दीर्घ रोगको रूपमा तपाईँमा रहेको हुनसक्छ, त्यसले थप दुःख नदेला भन्न सक्दैन। अब सङ्क्रामक रोगको कुरामा त अब विशेष गरेर खानेकुरा र व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनु।
चिल्लो पिरो भने जस्ता यी खानपानहरू के के कुरामा बुँदागत रूपमा के के चाहिँ मा ध्यान पुर्याउन जरुरी छ?
बुँदागत त अब यसरी नभन्नु, धेरै खानेकुराहरूको नाम आउला। मैले यति भने अब तपाईँको पेटसँग सम्बन्धित छ भने चिल्लो पिरोहरू कम गर्नु पऱ्यो, तपाईँको सुगरसँग सम्बन्धित छ भने मधुमेहसँग सम्बन्धित छ भने गुलियोको कुराहरू आउला, उच्च रक्तचाप कुरा छ भने नुनसँग बढी सम्बन्धित होला। यस्ता खानेकुराहरू चाहिँ तपाईँहरूले विशेष आज एक दिन त हो, भोलि एक दिन त हो भनेर चाहिँ त्यसरी चाहिँ नगर्नु होला। यो खालको चाहिँ हामीले विगतमा पनि सधैँ देख्छौँ। तपाईँले तथ्याङ्कै हेर्नु होला, दसैँ तिहार या चाडपर्वमा यस्तै कुराहरूमा व्यवस्था गर्दाखेरि धेरैजना इमर्जेन्सीसम्म पुगेको छ, तथ्याङ्क छ। हामी सतर्क।